नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि गङ्गाजी, धेरै दिन भयो यो हाम्रो श्रम संस्कृति पार्टीको बारेमा हजुरले पोखरामा विभिन्न अभियानहरू थालनी गर्नुभयो।
हजुर।
हिजो अस्ति पनि विभिन्न ठाउँमा फोहोरहरू सङ्कलन गरेर व्यवस्थापन पनि गर्नुभयो। यस्तो खालको विचारहरू कसरी पलायो हजुरमा, थोरै बताइदिनुहोस् न।
अब जति पनि देशको विकास र उन्नति, सुशासन कायम गर्ने, राष्ट्र निर्माण गर्ने भनेको नै श्रमबाट नै हो। त्यस कारणले गर्दा हाम्रो नेपालमा जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र नेताहरू हुनुहुन्छ, उहाँहरू भाषणमा मात्रै सीमित हुनुहुन्छ, श्रम गर्नुहुन्न। त्यस कारणले गर्दा जति पनि खेतबारीहरू चाहिँ बाँझो भएको छ र अन्नहरू उत्पादन गर्ने जग्गा जमिनै बाँझो भएर चाहिँ खेर गइरहेको छ। त्यस कारणले गर्दा श्रम गऱ्यौँ भने हामीले अरूको भर पर्नु परेन, आत्मनिर्भर बन्न सकिन्छ। आफ्नै खेतबारीमा अन्न उत्पादन गरेर आफ्नै हातले उत्पादन गरेको अन्न चाहिँ ताजा अन्न हामीले खान पाइन्छ र हामी त एकदम अल्छी भएर अर्काको भर परेर नै हामी पछाडि परिरहेका छौँ।
त्यही भएर श्रम संस्कृतिलाई समर्थन गर्दै हुनुहुन्छ, होइन?
हजुर।
अनि केही दिन अगाडि पोखरामा हर्क साम्पाङज्यू आउनुभएको थियो, श्रम संस्कृति पार्टीको सभापति अध्यक्षज्यू। के के गर्नुभयो उहाँसँग भेटपछि, के कुराहरू हजुरले जानकारी पायो, प्रेरणा पायो, बताइदिनुहोस् न।
उहाँलाई भेटेर चाहिँ एकदम खुसी लाग्यो, हर्क साम्पाङलाई भेटेर एकदम खुसी लाग्यो। उहाँ जस्तो चाहिँ निडर महान व्यक्ति, युग पुरुष चाहिँ नेपालमा उहाँ जस्तो व्यक्ति कुनै पनि नेता चाहिँ जन्मिनु भएको छैन। 21औँ शताब्दीको महान नेता भनेको नै हर्क साम्पाङ हो। त्यस कारणले गर्दा उहाँले जुन भिजन, जुन एजेन्डा लिएर अगाडि बढ्नुभएको छ, त्यो हामी समग्र नेपाली समुदायको लागि राष्ट्र निर्माण गर्नको लागि नै एउटा प्रेरणा र देश निर्माण गर्ने आधार मात्रै हो, आधार बनेको छ।
भनेपछि हाम्रो नेपाल र नेपालीहरू स्वाभिमान र स्वावलम्बी बन्नको लागि श्रम संस्कृति पार्टीको एजेन्डामा हिँड्नुपर्ने देखिन्छ हो र?
हजुर, हामी चाहिँ श्रम संस्कृतिको एजेन्डामा हामी हिँडेनौँ भने देशको चाहिँ सुशासन र देश निर्माण गर्न, नयाँ नेपाल बनाउन चाहिँ सकिँदैन। श्रमले नै देशको विकासको मुहार फेर्ने हो।
धन्यवाद छ।
हस् त ल, धन्यवाद, नमस्ते।
हजुरको यो राजनैतिक यात्रा सफल रहोस्। Thank you Gangaji.
Welcome.